प्रमुखका सभासद शतिश पोखरेलले सुदन गुरुङलाई मानसिक सन्तुलन हराएका युवा भनेका छन्। पब्लिक डेली टाइम्ससितको एउटा कुराकानीमा पोखरेललाई पत्रकारले जब जीटीएले गरेको अवैध शिक्षक नियुक्तिमा पोखरेल फ्यामिली ट्रीको सन्दर्भ कोट्यायो, तब पोखरेलले सुदन गुरुङलाई मानसिक सन्तुलन हराएको युवा करार गरेका हुन्। पोखरेलको कुरा के छ भने पोखरेल परिवार निकै बाठो परिवार हो। पोखरेल परिवारका जतिजनाले नोकरी पाएका छन् सबै जेनरल सब्जेक्टमा नभएर साइन्समा पाएको र यति पढेका उनको समष्टिमा अरू कोही नरहेको पनि उनको भनाइ थियो। यसको मतलब यो पनि हो कि नोकरी पाउने पोखरेल सदस्यहरूले जुन स्ट्रिममा पढेका छन् त्यो उनको समष्टिमा अरू कसैले पनि पढेका छैनन्, यसकारण उनीहरूले नोकरी पाएनन्। पढेका छन् छैनन् त्यो त उनका समष्टिका पढे लेखेका युवाहरूले बताउने कुरा भयो। तर मास्टर्स र एमएससी गर्ने पोखरेल सदस्य थिए, भ्याकेन्सी थियो र नोकरी पाएको उनको भनाइ छ। उनले सुदन गुरुङलाई पोखरेल फ्यामिली ट्रीको पुरा डाटा लिइदिने पनि अनुरोध गरेका छन्। सुदन गुरुङहरू जो अवैध नियुक्ति खारेज हुनुपर्छ भनेर लडिरहेका छन् त्यो सही नभएको समेत पोखरेलको भनाइ छ। सुदन गुरुङलाई त उनले पैसा थापेर काम गर्ने व्यक्तिसम्म भनेका छन्। अब जे हुन्छ कोर्टले जे निर्णय गर्छ त्यही मान्ने पनि उनको भनाइ छ।
मेरो पोखरेल परिवार ठुलो परिवार छ। अनि हेर्नुहोस्, पोखरेल परिवार सिधा भन्दा बाटो परिवार पनि हो है, बाटो परिवार हो। पोखरेल परिवारको जतिजनाले नोकरी पाएको छ, कसैले आर्ट्समा पाएको छैन, जेनरल सब्जेक्टमा पाएको छैन। पोखरेल परिवारले प्योर साइन्समा पाएको छ, बायो साइन्समा पाएको छ प्रायःले। त्यो चाहिँ जसमा गाउँमा छँदै छैन। हाम्रो त गाउँमा पढेको छ नि त भाइ बहिनीहरू। तपाईँले मास्टर गर्ने नेपालीमा खोज्नुहोस्, लाइन लाग्छ। मास्टर गर्ने तपाईँले हिस्ट्रीमा खोज्नुहोस्, लाइन लाग्छ है। फिजिकल साइन्स यसमा सोध्नुहोस्, के अरे अन्य सब्जेक्टमा लाइन लाग्छ। तर हेर्नुहोस्, मास्टर गर्ने एमएससी गर्नेहरू हाम्रो पोखरेल परिवारमा मात्र थियो, आवश्यक थियो स्कुलमा, उहाँहरूले भोलिन्टियर गर्नुभएको थियो, पायो। त्यही पनि पोखरेल परिवार तिनजनाले पायो, तिनजनाले। केशव राज पोखरेलले पायो, केवल राज पोखरेलले पायो, ओ सरी, केशव राज पोखरेलले प्योर साइन्समा पायो, राकेश पोखरेलले इकोनोमिक्समा पायो मास्टर गरेको, अनि केवल राज पोखरेल र उत्तम राज पोखरेलले बायो साइन्समा पायो। चारैजनाले मात्र पायो, अन्य कसैले पाएको छैन।
तपाईँको अनुसार हुन्छ उहाँहरू जेन्युन थियो, उहाँ
जेन्युन थियो, भोलिन्टियर गरेको थियो। अहिले पनि सुदन गुरुङ भाइले अफिस स्कुलमा गएर उहाँहरूको बायोडाटा लिएर सम्पूर्ण रेकर्ड लिएर हेरेर स्कुलमा गएको थियो कि गएको थिएन भनेर पत्ता लगाएर गर्दा हुन्छ। बाहिर उडन्ते खबर त थुप्रो गर्छ।
तर टर्मिनेटै हुन्छ। अनि जति पनि अहिलेसम्म काम गरिरहेको छ त्यसको पैसा पनि विथड्र गर्नुपर्छ, ब्याक गर्नुपर्छ भन्ने कुरोहरू आइरहेको छ नि सर।
त्यो चाहिँ हेर्नुहोस्, संविधान या के अरे कोर्ट, जहाँ हाइकोर्ट सुप्रिम कोर्ट छ, कुरा पुगेको छ, त्योभन्दा ठुलो सुदन गुरुङ चाहिँ होइन, सुदन गुरुङ चाहिँ होइन। सुदन गुरुङले अपिल गरेको छ उनीहरूको खारिज हुनुपर्छ भनेर। अब जजले होइन भन्यो भने सुदन गुरुङ सकियो होइन त। उनीहरूले ठिकै हो नि त, एपोइन्टमेन्ट पाएर तलब पाएको छ र त तलब पायो त, उसले ड्युटी पनि त गरिरहेको छ। ड्युटी नगरी तलब पायो भने त्यसलाई चाहिँ फर्का भन्नु सुहाउँछ। सरकारले एपोइन्टमेन्ट दियो, त्यो अनुसारले नोकरी पाइरहेको छ। अब सपोज खारिजै भयो अरे एउटा कुरो, कसरी फर्काउनु? ड्युटी त गरेको छ, उसको समय फर्काउनु सक्छ सुदन गुरुङले? जजले फर्काउनु सक्छ? उसको दिनरात स्कुलमा गएर ड्युटी पढाएको, नानीहरूलाई पढाएको, ती अबोध बालक बालिकालाई, गरिब दाजुभाइ दिदीबहिनी आमा बाबुका छोराछोरीलाई पढाएको, त्यसको समय फर्काउनु सक्छ सुदन गुरुङले? सक्दैन नि। सुदन गुरुङ सिधा भन्दा पहाडमा शिक्षित एउटा दिमाग सन्तुलन नभएको व्यक्ति मात्र हो, अन्य केही पनि होइन। सुदन भाइलाई म भन्दैछु, घरि अनित थापाकोमा आएर खदा लाउँछन्, घरि एडवर्डकोमा गएर पैसा थाप्छन्, घरि विमल गुरुङ पुग्छन्, घरि सुदन भाइ तल सिलगढीमा गएर हाम्रो एमपीलाई पनि भेट्छन्। उसले त्यो एउटा कुरो बोलेर दुई पैसा थाप्ने बानी भइसक्यो, उसलाई शिक्षक नियुक्तिसँग मतलब छैन उसलाई, सुदन गुरुङ भाइलाई।
भनेपछि यो कोर्ट केस चाहिँ के गर्नु, के सोच्नुहुन्छ तपाईँहरूले, जित्नुहुन्छ वा कसको पक्षमा जान्छ त?
हेर्नुहोस्, कोर्टले अहिलेसम्म जुन कुरो डिसिसन दिएको छ है, अहिले हामी पनि देख्दैछौँ कतिवटा मस्जिदहरू भत्किँदैछ, मन्दिर बनाउँदैछन्। कोर्टले जे पनि निर्णय दिन्छ सही निर्णय दिन्छ। उहाँले सोचेर सम्झेर हरेक कुरो एङ्गललाई हेरेर प्रमाण लिएर दिनुहुन्छ र कोर्टले लिएको निर्णयलाई हामी, म कोही पनि होइन, सम्पूर्णले सहृदय भारतमा बसेर भारतको नागरिकताले मान्नै पर्छ। हामी पनि मान्छौँ। संविधान कानुनभन्दा ठुलो केही पनि छैन र कानुनले दिएको नियमलाई यदि मान्छ भने ठिकै छ। तर सुदन भाइको बकमफुसे कुराले चाहिँ मान्छेलाई अल्मलाउनु मात्रै हो। हाम्रो जाति, हामी गोर्खा नेपाली जाति यस्तै कुरोमा अल्मलिँदा हामी लथालिङ्गै र भत्ताभुङ्गै भएको, अब यस्तो हुनु हुँदैन। सुदन भाइले पनि इक्जाम बसुन्, है टेटको इक्जाम बसुन्, सुदन भाइले पनि के अरे एसएससी इक्जामिनेसन बसुन् र पास गरेर फेरि नोकरी पाउन्। र यसरी अर्काले पाउँदा मैले पाइनँ भनेर आरिसे राजनीति, आरिसे हाम्रो खुट्टा तान्ने नीति चाहिँ नगरौँ भन्ने सुदन भाइलाई र सम्पूर्णलाई पनि म यही भन्न चाहन्छु।
यता सुदन गुरुङको तर्क कसले कति पढेर नोकरी पाए त्यो होइन, तर जीटीएको जुन नियुक्ति प्रक्रिया छ त्यो नै गलत हो भन्ने हो। पब्लिक डेली टाइम्सकै कुराकानीमा अघिबाटै सुदन गुरुङले यसबारे बताइसकेका छन्। सुदन गुरुङको कुरा छ, शिक्षक हुनको लागि हुनुपर्ने क्राइटेरिया पार्टीमा एक्टिभ मेम्बरसिप होइन, योग्यताको आधारमा नियुक्ति हुनुपर्छ। यस सन्दर्भमा अझ उनले के के भनेका छन् त्यो पनि तपाईँले सुनिहाल्नुहोस्।
To the Secretary, President, Managing Committee, Barbot Higher Secondary School, application for the post of vocational teacher.
अच्छा अच्छा।
अब शिक्षक नियुक्ति गर्ने प्रक्रिया के हो? यस्तो टाइपको रिकमेन्डेसन लेटर हो। यहाँ हेर्नुहोस्, recommended by Sanchabir Subba, MLA, Board of Administration, GTA हो। क्यान्डिडेटको नाम your sincerely Yashoda Sharma हो कि यशोदा शर्मा हो, होइन?
यशोदा शर्मा, यशोदा है।
यहाँनिर फेरि यहाँनिर के लेखेको छ, टु रेस्पेक्टफुल्ली भनेर चाहिँ यहाँनिर Anit Thapa, chairman, board of एडमिनिस्ट्रेसनको signature छ। यस्तो प्रकारले कहिले शिक्षक नियुक्ति हुन्छ? यसको शिक्षक नियुक्तिको मापदण्ड त के हो? कुन चाहिँ प्रक्रियाबाट छिर्नुपर्ने? यसरी यो पार्टीको म्यानेजिङ कमिटीको रिकमेन्डेसनको आधारमा चाहिँ शिक्षक नियुक्ति गर्ने त कुन चाहिँ जग्गामा चाहिँ छ? अब यो तपाईँले भनिदिनुहोस्। यहाँ हेर्नुहोस्, यो बाख्राकोट हाई स्कुलको 11 जनालाई काइन्डली do the needful भनेर अनित थापाले रिकमेन्ड गरेको छ। हेर्नुहोस्, यो 29/9/2000, सायद 2020को कुरा होला यो, होइन?
अच्छा अच्छा।
यो अलिकति प्रिन्टमा उयो छ। यहाँ हेर्नु न, to the managing committee president भनेर I Temba Lepcha, application for the post of geography teacher in Bagrakot High School, होइन? यी सञ्चयवीर सुब्बाले रिकमेन्ड गरिदिएको छ, अनित थापाको सिग्नेचर छ, होइन? यहाँ हेर्नुहोस्, अब रुदेन सादा लेप्चाले रिकमेन्ड गरेको हेर्नुहोस्, this is to certified that Shri Jason Rai, son of Rajbahadur Rai of Samthar Basti is active working member of GGM 2 हो। शिक्षक हुनुको लागि मापदण्ड चाहिँ पार्टीको एक्टिभ मेम्बर हो। भनेपछि यहाँनिर हजारौँ यहाँनिर बिएड गरेर बस्नेहरू त के खाडी मुलुकमा गएर काम गर्नु, बिहार झारखण्डमा गएर काम गर्नु? अन्त यस्तो पार्टीको झन्डा पक्रेर पार्टीको रिकमेन्डेसनबाट पाएको शिक्षकले चाहिँ एउटा नानीलाई त कस्तो शिक्षा दिन्छ? त्यहाँको क्लासरुम सिचुएसन कस्तो भएर अन्धकार छ, अन्धकार। यसै कारण हामी निक्लेको।
यो रेकमेन्डको देखाइदिनुहोस्, एकपल्ट रेकमेन्ड गरेको चाहिँ देखाइदिनुहोस्, यहाँ त मजाले उयसमा देखाइदिनुहोस् त। अगाडिको रेकमेन्डमा जुन चाहिँ यो अहिले रुदेन सादा लेप्चाले गर्नुभएको थियो नि, जुन चाहिँ यहाँ रेकमेन्डको तपाईँले पढ्नुहुँदै थियो, अनि यो माथिबाट नै आज यस्तो किसिमले GGM 2 को चाहिँ तपाईँको के भनेको छ, एक्टिभ मेम्बर्स भनेको छ होइन?
हजुर, यो हजुर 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 हजुर, active member, active working member होइन भएको कारणले गर्दाखेरि त अब उसको उनीहरूको शिक्षाको मापदण्ड, एउटा नैतिक जिम्मेवारी भनेको त उनीहरूको त यहाँसम्म गिरेको छ।
देखाइदिनुहोस्। हेर्नुहोस् है दर्शक मित्र, तपाईँहरू यस समय जतिजनाले हेरिराख्नु भएको छ, हाम्रो यहाँ सुदन गुरुङ भाइबाट हामीले एउटा यस्तो डकुमेन्ट्स पाएको छौँ जसलाई चाहिँ गोजमौ 2 को एक्टिभ मेम्बर भएको कारणले गर्दाखेरि चाहिँ यहाँ एउटा स्कुलमा चाहिँ रेकमेन्डेसन यहाँ लेटर यहाँ पठाइरहेको छ र दार्जिलिङको शैक्षिक व्यवस्था चाहिँ के कस्तो छ र आज यहाँ सुदन गुरुङ जस्तो भिक्टिमाइज भएको व्यक्तिले किन चाहिँ आज यस विषयमा पहल गरिरहेको छ भन्ने एकदमै दुःख लाग्दो अनि दयनीय कुराहरू रहेको छ। अनि सुदन गुरुङ जस्तो डिएलएड गरेर पनि आज एजुकेसन क्षेत्रमा शैक्षिक उसको योग्यता हुँदा हुँदा पनि आज यो क्षेत्रमा अगाडि बढाउन नपाइरहँदा चाहिँ आज समय समय यस्तो आवाजहरू उठ्ने गर्छ। तर यो आवाज उठिरहे तापनि आज यो आवाजहरू चाहिँ पल पल अनि क्षण क्षणमा चाहिँ आज कसैलाई धम्की दिएर हुन्छ, कसैलाई कुटेर हुन्छ, कसैलाई मारेर हुन्छ, आज यस्तो किसिमले दबाउने प्रयत्न गरिरहेको छ। र यहाँबाट हामी चाल पाउन सक्छौँ दार्जिलिङको शैक्षिक विकास चाहिँ के कस्तो किसिमले भइरहेको छ र यो शिक्षाको माफियाहरूको कारणले गर्दा चाहिँ आज दार्जिलिङको शिक्षा चाहिँ किन डामाडोल भइरहेको छ। र भन्नै पर्दा चाहिँ आज शिक्षाको क्षेत्रमा अब दार्जिलिङ पनि आज दोस्रो बिहार हुन लागिरहेको हामी यहाँबाट देख्दछौँ। र फेरि पनि म यस विषयलाई अगाडि बढाउँदै म भाइ सुदन गुरुङसँग फेरि पनि बातचित गर्न लागिरहेको छु।
अब यसै प्रकारले Mane Bhanjyang higher secondary school होइन, to Shri Binay Tamang, honourable president, central committee, Gorkha Janmukti Morcha होइन, prayer for verification of teacher appointment at Mane Bhanjyang High School भनेर हेर्नुहोस्, तपाईँको 16 जनाको नाम दिएको छ। यसमा तपाईँको हेडमास्टरको सिग्नेचर छ, गोर्खा जनमुक्ति मोर्चा या कुनै के प्रधानको सिग्नेचर छ, बुद्ध तामाङ भनेको सिग्नेचर छ होइन। अन्त यहाँ हेर्नुहोस्, Doctor Milan Tamang recommended, please do consider भनेर यो प्रकारको यस्तो टाइपको रिकमेन्डेसन। यो जिटिएको शिक्षामा चाहिँ तपाईँको शिक्षक हुने मापदण्ड त यसो यस्तो चोर्दैलो त यस्तो हो यो, बुझ्नुभयो त? रिकमेन्डेसन लेटर न कि तपाईँको टेट पास गरेर एउटा फेयर र ट्रान्सपरेन्ट वेमा होइन, एसएससी पास गरेर हुनुपर्ने शिक्षा हो कि यो प्रकारले यसरी गर्नुपर्ने हो।
भनेपछि
अब अर्को कुरा यहाँ सुन्नुहोस्, 16 जना छ नि यहाँनिर नाम हालेको छ, म 100% लेखेर दिन्छु, अन रेकर्ड भन्छु, पैसा तिरेर त यो यसरी नाम हालेको छ।
जुन चाहिँमा चाहिँ मेरोमा यति साह्रो प्रमाण छ। यहाँ हेर्नुहोस्, एफिडेभिटहरू छ, पैसा खाएर यहाँनिर यी 1.5 लाख रुपियाँको एफिडेभिट। यो क्यान्डिडेटको नाम म क्यामेरामा ल्याउन चाहदिनँ हो। यहाँ हेर्नुहोस्, यसरी यो त यो यसरी एफिडेभिट छ होइन। अब मतलब उसले त नाम काम लगाइदिन्छु भनेर यसरी एफिडेभिट गर्यो एनजी स्ट्याम्पमा, त्यहाँबाट यो 1.5 लाख रुपियाँ यो त जस्ट एडभान्स हो, यी एज अ एडभान्स पढ्नु सुन्नुभयो तपाईँले।
1.5 लाख रुपियाँ यहाँ पोख्त सबुत भइगयो। अच्छा अच्छा अच्छा, एज एन एडभान्स।
म क्यामेरामा देखाउन चाहदिनँ, तर तपाईँले हेर्नुहोस् यहाँनिर यो पैसा खानेमा यहाँको एजेन्टहरू छ एक दुईजना, जुन चाहिँ अन्त उताको क्या यो पैसा खानेको नाम चाहिँ छ विमल चन्द्र गाङ्गुली, श्याम सुन्दर घाट रोड भन्दै उता कलकत्तातिरको को हो यिनीहरू होइन, उनीहरूलाई पैसा खुवाउँदै यहाँ हेर्नुहोस् यो सिभिल कोर्टको यहाँनिर एनजी स्ट्याम्पहरू तपाईँ देख्न सक्नुहुन्छ। ब्याङ्कमा पठाइदिएको यहाँ हेर्नुहोस्, ब्याङ्क यो एकाउन्ट नम्बरमा पठाइदिएको पैसाहरू नाम नभन्नुहोस् तपाईँले है क्यामेरामा।
भारतीय स्टेट ब्याङ्कमा है, स्टेट ब्याङ्क अफ इन्डियामा चाहिँ पठाइदियो।
हजुर स्टेट ब्याङ्क अफ इन्डियामा हेर्नुहोस् यहाँनिर पैसा यहाँनिर कति छ अमाउन्ट 30,000 हो यो, मेरोमा यसो क्लियर उयो पनि छ होइन। अन्त यहाँ हेर्नुहोस् यो थ्रु नेफ्ट ट्रान्सफर गरेको होइन, उत्तर बङ्ग क्षेत्रीय ग्रामीण ब्याङ्क है, अरू नभनौँ। यहाँ हेर्नुहोस् न, थ्रु नेफ्ट ट्रान्सफर गरेको तपाईँ पत्याउनुहुन्छ या बेनिफिट्सको नाम म तपाईँलाई देखाइदिँदैछु, नाम नभनौँ। 1 लाख रुपियाँ ट्रान्सफर गरेको दुईपल्ट हो। अन्त यहाँ हेर्नुहोस् यस्तोहरू त हाम्रोमा पोख्ता सबुतहरू छ, यो बुझ्नुभयो त। यहाँ हेर्नु यो पैसा खाएको होइन, यो वाट्सएपहरू छ यहाँनिर। अन्त एकजना क्यान्डिडेटबाट 8 लाख रुपियाँ पैसासम्म खाइदिएको प्रमाण मेरोमा छ, बुझ्नुभयो त। आफ्नै दाजुभाइ बेकारी युवाहरूलाई चाहिँ पैसा खाएर चाहिँ यसरी भोलिन्टियरको नाममा यो छ नि यो लिस्ट भोलिन्टियरको लागि मात्रै।
यो खालि भोलिन्टियरको लागि मात्रै पैसा खाएको।
मैले सुन्दैछु 313 को लागि त झन् जमिन फ्ल्याटहरू दिएको छ अरे, 18 लाख 20 लाखको जमिनहरू पैसा दिनु नसक्दा बाउको जमिनहरू ट्रान्सफर गरिदिएको छ कसैको नाममा। अन्त यसरी अहिले मैले जुन चाहिँ देखाएँ पैसा खाएर यसरी 5 लाख 8 लाख रुपियाँ पैसा खाएर त यो सबै लिस्ट जुन चाहिँ छ नि यसरी लिस्ट तयारी गरेको यो चोर दैलोको लागि। आजको दिनमा हामीले केस नगरेको भएदेखि कुनै नेताको फ्यामिलीको घरको कुखुरा र बाख्रा पनि यति बेला स्कुल गएर पढाउँदै गरेको हुन्थ्यो, कुकुर बिरालु पनि, त्यस्तो अवस्था थियो। र यहाँनिर जो जेन्युन डिएलएड र बिएड गर्ने क्यान्डिडेटहरू चाहिँ लाई त यसरी डर देखाएर धम्काएर होइन यसरी राखेको छ। तर हामी चाहिँ कस्तो भन्दाखेरि हामी त कोर्टको ढोका ढकढकाएको छौँ, त्यहाँबाट अवश्य पनि यो अब यो त भोलिन्टियरको लिस्ट भयो, अब यिनीहरूलाई त स्टे लगाइदियो कोर्टले, यो एउटा हाम्रो ठुलो सफलता हो है। तर यो जुन चाहिँ यो चोर दैलोबाट छिरेको यो तपाईँको यो छ नि यो 313 को लिस्टहरू देख्नुहुँदैछ नि तपाईँले यहाँनिर, यो सबैजना यो त सार्वजनिक छ, 313 को भयो। अन्त यो कोर्टमा तपाईँको कोर्टमा अलरेडी स्टेट गभर्मेन्टले एडमिट गरेर तपाईँको यसमा हेर्नुहोस् यो तपाईँको 349 जनाको कुन कुन स्कुलको एक एकवटा डाटा कोर्टमा सबमिट गरिसकेको छ यिनीहरूले। अब यो सरेन्डर भन्दा नि हुन्छ, state has already admitted that some irregularities or illegalities has been done in the GTA होइन। अन्त यो त तपाईँको जजले पनि यसलाई अब्जर्भेसनमा लिइसकेको कुराहरू छ।
अब यिनीहरूको चाहिँ के हुन्छ त?
यिनीहरूको अवश्य रूपमा टर्मिनेट हुन्छ, अलिकति समय लाग्छ, जुडिसियल प्रोसेस हो। हेर्नुहोस् है, हजुर गरिरहेको अहिले जाँदैछ होला, स्कुल गएको छ गएको छैन मलाई थाहा छैन है।
अहिले त उहाँहरूले गरिराख्नु भएको छैन त।
अन्त यो त तपाईँको कतिजना अत्तालिरहेको छ किन ढिलाइ भनेर। अनि तपाईँलाई भन्न चाहन्छु हाई स्कुलको केस चाहिँ जस्ट हामीले यही वर्ष 2023 को चाहिँ तपाईँको अप्रेल 1 तारिकदेखि चाहिँ हियरिङ सुरु भएको, जुन चाहिँ यो त एकदमै प्राइमेरीको भन्दा अगाडि रफ्तारमा गएर चाहिँ एउटा पोजिसनमा छ, जुन चाहिँमा चाहिँ अब तपाईँको डल्लो अब्जर्भेसन भइसकेको छ।
मुद्दा न्यायालयमा छ, अहिले सुनवाईमा निकै ढिलाइ भइरहेको छ। अहिले ढिलाइ मात्रै भइरहेको छ, तर यसको सुनवाई हुने पक्का नै छ। जीटीएको नियुक्ति प्रक्रियामा जुन धाँधली छ, सुनवाईको केन्द्रमा पनि त्यही रहेको सुदन गुरुङको भनाइ छ। जो जो पनि धाँधलीपूर्ण नियुक्ति लिएर शिक्षक बनेका छन्, मामिला त्यति मात्रै हो। इलिगल नियुक्ति पाउनेहरूलाई टर्मिनेट गर्नुपर्छ भन्ने माग सुदन गुरुङहरूको हो। लिगल तरिकाले नियुक्ति हुनुपर्छ भन्ने माग सुदन गुरुङको। सुनवाईमा के आउँछ त्यो भविष्यको गर्भमा लुकेको।